कृषकहरू एक हौ, कृषकहरू एक हौ। चर्को मूल्य वृद्धि नियन्त्रण गर, चर्को मूल्य वृद्धि नियन्त्रण गर, व्यवसायीहरूलाई गरी खान दे।
म आफू पनि किसान, किसानको छोरो, आफैमा किसान। आज हरेक किसानहरूका ओठ चाउरिएका छन्, अनुहार अँध्यारो छ। यो किसानको मुहारमा मुस्कान ल्याउनुपर्छ भन्ने हाम्रो कुरा हो, मेरो कुरा हो। त्यसो भएको हुनाले यो तपाईँहरूको आन्दोलनमा मेरो ऐक्यबद्धता छ। जिल्ला समन्वय समितिको तर्फबाट समन्वय गर्नुपर्ने र यो कुराका निमित्त यी समस्याहरूलाई समाधान गराउने कुरामा मेरो भूमिका तपाईँहरूले देख्ने गरी सुन्ने गरी हुनेछ। धन्यवाद।
व्यवसायीहरूलाई गरी खान दे, व्यवसायीहरूलाई गरी खान दे। चर्को ब्याज दर घटा, चर्को ब्याज दर नियन्त्रण गर, चर्को मूल्य वृद्धि नियन्त्रण गर।
अहिले हाम्रो देशमा परिआएको प्रब्लम भनेको केबाट छ त भन्दा किसानहरूलाई, व्यापारी वर्गहरूलाई, मजदुरहरूलाई पर्न गएको यो अहिलेको जटिल अवस्थाबाट कसरी सरकारले अगाडि बढ्छ, के नीति नियम ल्याउँछ, त्यो पर्खाइमा छौँ। खोइ किसानलाई के अरे सुविधा पाएको? अहिले व्यापारीहरूको ब्याजदर एक अङ्कमा थियो, अहिले डबल लिएर गएको छ। त्यसको समाधान खोइ, त्यसको न्यूनीकरण खोइ?
तपाईँहरू चाहिँ आफै किसान हो कि किसानको नेतृत्वकर्ता हो तपाईँहरू?
हामी धेरै साथीहरू किसान पनि छौँ, व्यापारी वर्ग पनि छौँ र अझै साथीहरू हामीसँग अझै जोड्दै हुनुहुन्छ। हामी सबै व्यापार व्यवसाय मजदुर सबैजना हामी सँगै छौँ। अहिले सकेको त भएभरको सबै देशै जनता उठ्न पर्ने हो, प्रब्लम सबैलाई छ। त्यसको लागि आउन त सबैजना पर्ने हो, मेरो एकजनाको मात्रै मर्का त पक्कै पनि होइन होला। यहाँ सबैलाई परिआएको मर्कामा सबैजना समावेश हुनपर्छ भन्ने हाम्रो मान्यता।
आज एक दिन मात्रै हो कि अरू दिन पनि हुन्छ?
अहिलेलाई हाम्रो आजको एक दिन छ। केही गरी हाम्रो कुरा सुनवाई भएन छ भने हामी यसलाई निरन्तर दिन्छौँ र यसलाई चाहिँ कसरी गभर्मेन्टले हेर्छ बुझ्छ त्यो उहाँहरूको त्यो हो। अब जब सबैजना सडकमै आइसकेपछि अब हामी बाँस घाँस कपासै सडकमा गर्छौँ। अब यो रोकिँदैन। यो हाम्रो पहिलो सौहार्दपूर्ण रूपमा शान्तिपूर्ण आन्दोलनलाई चाहिँ यसो त्यसो नसोचिदिनु होला। यो अगाडि बढेर हामी अझै बन्द नै, काभ्रे जिल्ला नै बन्द गर्ने स्थिति पऱ्यो भने हामी त्यो पनि गर्न तयार छौँ, होइन त साथीहरू?
ऋण कसले पाउँछ थाहा छ तपाईँहरूलाई? ऋण भनेको एउटा पार्टीको कार्यकर्ता अनि त्यो जो कृषि व्यवसायलाई बिगार्न लागिरहेको छ नि, जो कृषिलाई चाहिँ नि त्यो जग्गालाई टुक्रा टुक्रा पारेर चाहिँ प्लटिङ गरेर बेच्न लाग्छ नि, त्यस्तो मान्छेहरूलाई ब्याज दिन्छ के हो ब्याङ्कहरूले? तपाईँहरूलाई थाहा छ? अनि हामीलाई कहाँबाट पाउँछौँ ब्याज? 1 करोड 2 करोड 5 करोड लिने मान्छेहरूलाई 10% 20% को कमिसनमा चाहिँ ब्याङ्कले ब्याज दिन्छ, ब्याज दरमा ऋण दिन्छ। तर मलाई 10 लाख दिनुहोस् न भनेर किसान गयो भने हरेक त्यहाँ लाछना लाउँछ, दिँदैन, पाउँदैन त्यो किसानले। अनि किसान कहिलेसम्म पीडित बन्ने, कहिलेसम्म पीडित बन्ने हामी किसानहरू? यसकै विरुद्ध हामी निस्क्यौँ। ए हामी सामान्य किसानहरू अगाडि बढाउन आउन निस्क्यौँ, सबैजनाले एउटा आवाज दिउँ। यो राज्यले हामीलाई पेल्यो, यो सरकारले हामीलाई पेल्यो, यो व्यवस्थाले पनि हामीलाई पेल्यो भनेर हामी निस्क्यौँ भन्दा कोही पनि ननिस्किने हुन्छ।
त्यति बेलाका उम्मेद्वारहरूलाई निर्वाचन आयोगले जुन जरिवाना तोकेको थियो त्यो 26 अर्ब रुपियाँ ती उम्मेद्वारहरूको मिना हुन्छ, तर यहाँका कृषकहरूलाई 1 रुपियाँ कौडी पनि यहाँ दिइँदैन। यदि त्यो 26 अर्ब रुपियाँ यिनै कृषकहरूलाई लगानी गर्ने हो भने यी कृषकहरूले गर्ने आफ्नो पेसा कहाँ पुर्याउन सक्छन्, यो तपाईँहरूले भन्ने कुरा हो। बाँकी रह्यो कृषकले, एउटा कृषकले आफ्नो उत्पादन गर्छ, बिचरा त्यो कृषकले सडकमा ल्याएर फाल्नुपर्छ। इन्डियाबाट ल्याएको तरकारी कालीमाटी बजारमा आइपुग्छ, तर हामीले खेतमा उब्जाएको तरकारी त्यो कालीमाटी बजारमा पुग्दैन, बिचौलियाहरूले खाइरहेका छन्। हामी यसको विरुद्धमा हौँ। हामीले भनेका छौँ यो सडक सङ्घर्ष यो आज त सानो हो, यो झिल्का मात्रै हो।
राजस्व खाएर राष्ट्र सेवा गर्ने प्रहरी कर्मचारीहरूलाई जनताको विरुद्ध नउतारोस्। म यहाँबाट चुनौती दिन चाहन्छु र सरकारले कान खोलेर सुनोस्। यो झिल्कोले यो साम्राज्यवादी र विस्तारवादीहरूको र यो राष्ट्रको स्वाभिमानलाई तिलाञ्जली दिँदै लागेको यो सरकारलाई हामी केही समयभित्रै ढाल्न सक्षम हुनेछौँ र यो व्यवस्था बदल्न सक्षम हुनेछौँ। हामी किसानहरूको जीवनस्तर उकास्न, व्यवसायीहरूको हकहितको संरक्षण गर्न र यो राज्यलाई बलियो बनाउन हाम्रो रगत यो नसामा बगेको छ र हामी रगत बगाउन पनि तयार हुनेछौँ भन्ने।
बढ्दो ब्याज नियन्त्रण गर, बढ्दो ब्याज दर नियन्त्रण गर, भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारको अन्त्य गर।
एक लाइन मात्रै गरे हुने के? एक लाइन मात्रै गरे हुने, गाडी जानु पाउँदैन त।